Hello everyone, welcome back to my YouTube channel. तपाईँहरू कस्तो हुनुहुन्छ होला? सन्चै हुनुहुन्छ होला? म पनि एकदम फाइन छु। अन्त मलाई आज पुरा नक्कल पारेको देख्नु हुँदैछ होला, किन भन्दा चाहिँ आज चाहिँ मेरो बर्थडे हो होइन। अन्त अप्रिल 3 चाहिँ मेरो बर्थडे हो। त्यही भएर चाहिँ आज म हल्का राम्री भएर ड्युटी गएको थिएँ। अब त्यस्तो बर्थडेको ट्रिटहरू त केही थिएन, म तर ड्युटी गएको थिएँ। मजाले बिहान उठेर पूजाहरू गरेर त्यहाँदेखि आज म ड्युटी गएर आएँ। ड्युटी पनि राम्रोसँगले बित्यो हो। हल्का भिडियो बनाइदिउँ भनेर नि त आजको मेरो बर्थडे भ्लग। आज मेरो चाहिँ खास बर्थडे आज हो, तर यो भिडियो चाहिँ अलिक लेट पोस्ट हुन्छ। किन यो लेट पोस्ट हुनेको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ अब हाम्रो मेरो खास बर्थडेको दिन त मैले यहाँ केही गरेको छुइनँ हो। अन्त त्यहाँदेखि बादमा ट्रिट दिउँ भनेको नि त हामी साथीहरू मिलेर। अन्त त्यही भएर अलिक त्यो प्लानिङ नभएर चाहिँ, फिलहाल प्लानिङ नभएर त्यही कारणले अलिक बादमा दिने प्लान गरिरहेछ। त्यही भएर त्यतिखेर म एड गर्नेछु यो भिडियोलाई हो। अन्त आज यति नै बनाइरहेको। आज चाहिँ मेरो खास बर्थडे हो। अन्त मेरो बर्थडे लुक चाहिँ यस्तो थियो। मैले आज कुर्ता लगाएको हो। यो इयरिङ, यो मेरो साथीले ल्याइदिएको कलकत्ताबाट यो रिङ। अन्त यो कुर्ता लगाएर सिम्पल भएर म आज ड्युटी चाहिँ गएको थिएँ यस्तो भएर। अन्त मलाई एकजना साथीले चाहिँ गिफ्ट आज नै ल्याइदिइहालेछ हो। अन्त म त्यो गिफ्ट पनि देखाउँछु ल। खोलिसकिरहेको छ अघि नै, तर यो चाहिँ मेरो साथीले ल्याइदिएको स्कार्फ हो, ब्ल्याक कलरमा छ, राम्रो रहेछ। अन्त यो छेउछेउमा यस्तो खालको रहेछ, डल्लो डल्लो खालके, राम्रो रहेछ। यसलाई म हल्का कुर्ताहरूसँग लाउँदा, चुन्नी बनाएर लाउँदा पनि हुने रहेछ अब। त्यहाँदेखि जाडो महिनामा घाँटीमा ओढ्दा। Thank you so much Anisha साथी होइन, अघि नै thank you भनिसकेको छु यसको लागि हो, तर अझै भिडियोबाट पनि thank you ल साथी, एकदमै धेरै धेरै धन्यवाद तिमीले गिफ्ट ल्याइदिनु भएको। यो भिडियो चाहिँ अलिक ढिलो आउँछ, त्यो के भन्छ लेट पोस्ट हुन्छ, त्यसको लागि माइन्ड नगर्नुहोस् होला।
Happy birthday, Manisha nini. Manisha nini ko yo.
Thank you so much.
A,
lipstick लाग्दो रहेछ खोइ म पनि। Thank you so much मेरो नानी। ल बाई बाई गरिदिनु।
Bye bye. Bye bye.
Please don't forget to like, share भन्नु।
Please do like,
like, share
like, share and Subscribe.
and subscribe. Bye bye.
Bye bye, subscribe.
यो चाहिँ मलाई सुदीपले ल्याइदिएको गिफ्ट हो, मेरो बर्थडेको गिफ्ट। तर यहाँभित्र अब कस्तो खालको चाहिँ हेर्नु पर्ने। अर्ब्यानिकबाट मलाई सुदीपले ब्याग मगाइदिएको छ। अब हेर्नु आँटेको म ल, तपाईँहरूलाई पनि देखाउँछु यो मेरो बर्थडे गिफ्ट सुदीपकोबाट। अब खोल्नु। कस्तो आएछ, फर्स्ट टाइम अर्ब्यानिकबाट पर्चेस गरेको होइन, यो कस्तो खालको आएछ हेरौँ। राम्रै आएछ, क्युट खालको रहेछ, सानो खालके। जस्तो अब सोचेको थियो, पिक्चरमा चाहिँ अलिक ठुलो देखाएको थियो, तर ठिकै आउँदो रहेछ, राम्रै रहेछ, क्युट नै क्युट रहेछ सानोबटे। अब यो साइडमा पारेर बोक्दा पनि हुन्छ यसलाई हो। मलाई चाहिँ बेसी जस्तो हातमै बोक्नु मन थियो। ठिकै, thank you so much सुदीपलाई, यो भिडियोबाट thank you so much ल, यो गिफ्ट ल्याइदिनु भएकोमा। यो चाहिँ मेरो बहिनीले दिएको, यहाँ छ बहिनी, पुरा कालो। मेरो बहिनीले दिएको गिफ्ट मलाई हो। हेर्नुहोस् कस्तो दामी छ नि लाबर। यो चाहिँ ह्यान्डमेडै पुरा, उनीहरूको कलेजकै एउटा बहिनीले बनाएको अरे क्या। अन्त हल्का यसो मनिषा दिदीलाई अब बेसी ठुलो नदिनु सके पनि सानो भए पनि ल्याइदिन्छु भनेर ल्याइदिएको अरे नि त। ठिकै हो नि, बर्थडे गिफ्ट कहाँ ठुलो हुनुपर्छ, उनीहरू बिचरा कमाउनेवाला पनि छैन। यति भए पनि उनीहरूको पकेट मनी बचाएर ल्याइदिएछ। धेरै धेरै धन्यवाद, thank you so much. आज चाहिँ फाइनली हाम्रो यहाँ पिकनिक हुँदैछ। अस्ति भनिरहेको थिएँ नि त, अन्त साथीको बर्थडे छ, अन्त मेरो पनि हो, हामी दुईजनाको बर्थडे ट्रिट हामीले दिँदैछ यहाँनिर। यो जग्गा चाहिँ यस्तो छ, परबाट आउँदाखेरि चाहिँ हामीले देखाउन सकेन हो। बाहिरको भ्यूहरू चाहिँ यस्तो खालको दामी देखिरहेको छ, यहाँनिर छ। यहाँ अब हामीले डेकोरेसन गर्नु आँटेको छ। यहाँ चाहिँ सबै खानेकुराहरू छ यहाँनिर हो। तपाईँहरूलाई अहिले भरे भरे देखाउँछु बिस्तारै बिस्तारै। त्यहाँदेखि यहाँ चिप्सहरू छ हो, यहाँ वाइन ग्लास छ।
हाम्रो होला यो चाहिँ हल्का फुल्का। यहाँ चाहिँ मेरो साथीभाइहरू छ। यहाँ हेर अलिसा, यहाँ अलिसा छ, यहाँ साङ छ। आज खासमा चाहिँ बर्थडे कसको हो भन्दाखेरि चाहिँ उसको है बर्थडे, अनिसाको। सबैले ह्याप्पी बर्थडे भनिदिनु होला। अन्त यहाँनिर हाम्रो ब्युटिफुल लेडी यहाँनिर छ,
मनिषा।
अर्पणा बेलुन फुलाउँदैछ यहाँनिर, देखाएको अरे हौ। यहाँ हेर्नुहोस् है, यो चाहिँ मेरो बर्थडे लुक्स हो आजको लागि।
For old time's sake.
अनि मेरो यहाँ साथीभाइहरू पनि रेडी हुँदैछ, म तपाईँहरूलाई देखाउँछु ल। यहाँ अलिसा रेडी भइसक्यो, यता आउनु न अलिकति बाहिर। अलिक
For old time's sake.
झन् चाहिँ सेक्सी सेक्सी भएको ल फर्स्ट टाइम। अनिसा अलिक बिजी छ कि, आउटफिट एकछिनबाट देखाउँछु ल। अर्पणा देखाउ न। यहाँ चाहिँ अर्पणा, ऊ चाहिँ अलिक सरम मान्छ कि, त्यही कारण यहाँ दुईजना चाहिँ रेडी हुँदैछ, म अहिले तपाईँहरूलाई देखाउँछु ल।
For old time's sake.
ऊ चाहिँ साङ हो।
As time goes by.
गेस्टहरू पनि आइपुगेको छ यहाँनिर भर्खर, बिचराहरू यस्तो हत्तु भएछ। चाहिँ यहाँनिर छ खुसबु। ए, उसको नाम चाहिँ छेवाङ हो ल, नामै भन्नु बिर्सेछु मैले। खुसबु हो। आज मेरो छेवाङ हेर, यहाँ नक्कल पारिरहेछ यहाँनिर।
यहाँ फोटो खिच्दैछ।
फोटो खिच्दैछ यहाँनिर। छेवाङको नक्कल हेर्नु यहाँनिर।
ल, भयो ल, यति गरिदिउँ।
Thank you.
कस्तो दामी है। ल, औ, कस्तो दामी।
Thank you so much ल। यो चाहिँ साथीभाइहरूले ल्याइदिनु भएको अरे ब्लुबेरीको, कस्तो मजाको रहेछ केक। यो चाहिँ हामीले नै अर्डर गरेको हो भ्यानिलाको। Thank you so much, thank you so much. Ready भयो है केकहरू पनि।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Anisha. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday to dear Anisha. Happy birthday to you.
कुकर चाहिँ परिहाल्छ।
Romantic Songs playlist available now. Listen on Spotify.
Recommending my song on the radio. You too busy trying to find that blue ass song. I let my black hair go and my weed.
हामी चाहिँ यस्तो यहाँनिर रिभर भ्याली रिसोर्ट चाहिँ यस्तो खालको छ। यहाँबाट चाहिँ खोला पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले हो। त्यस्तो खालको छ। यहाँ साथीभाइहरू बस्यो।
आज भेटौँ ल हामी।
फिलहाल चाहिँ हामी आधी उधी खाइसकेर बसिरहेको छ यहाँनिर साथी।
एकदमै राम्रो लाग्दैछ।
तिमीलाई राम्रो लागिरहेछ? आज मजा आइरहेछ?
मजा आइरहेछ। भुँडी फुट्न आँटिसक्यो।
सानो ए भुँडी फुट्न आँटिसक्यो खाएर।
अँ।
मिठो लाग्यो खानेकुरा सानो?
एकदम मिठो छ, तिमीहरू दुईजनाले बनाएको हो।
Thank you.
त्यसमा लाइक
त्यसमा
यहाँ हेर है, तिमीहरूलाई कस्तो लाग्यो खानेकुरा?
के भयो? बर्थडे सेलिब्रेसन हुँदैछ।
मिठो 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 मिठो।
दामी लाग्यो।
ल।
ल मजा आयो है मेरो साथीभाइहरूलाई। मेरो त बक्को अनुहार। हाम्रो पिकनिक खेल्ने जग्गा चाहिँ यही हो है, यहाँ खेल्दैछ हामी पिकनिक। पिकनिक त होइन, ड्राई पिकनिक। यहाँ यस्तो छ।
ल। ल ल ल ओ ल। बिन्ती गर्छु तिमीले हाँस भने बैकुण्ठे गर्छु।
सोरे सोरे पितोले लाखा, सोरे सोरे पितोले। ए रेन्दिया रेन्दिया आखा, ए केन्दिया रेन्दिया। नेकी सावरी के ते तनका दाहन हुस्न के कोने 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 दी, कोने कोने दी। बेबी डॉल मसाने दी, ओ बेबी डॉल मसाने दी, ओ बेबी डॉल मसाने, बेबी डॉल मसाने दी, ओ बेबी डॉल मसाने दी, ओ बेबी डॉल मसाने दी, ओ बेबी डॉल मसाने दी। झुमका झुमका मेरिया में चम चम करके चमका, लावा झंडू बाम च नचदे
यहाँ माथि राखिदिएको नि ह्याप्पी बर्थडे भनेर, यो त देख्दैन रहेछ कि अन्त सुहायो है, यही पो राखेको जस्तो देखेँ।
लावा झन्डू बाम च नचदे नचदे ते चमका, मेरे ही चर्चे मेरी आँखी। गीत गाउन।
अलिकति आउनु ल।
छ्या, के हो क्यामेरा यस्तो घिनैलाग्दो? यहाँ आउने हेर्नु। त्यही पनि ब्राइटनेस बढाएर।
मन्त्रमुग्ध भइसके अब जान्न तिमीलाई छोडेर। माया परिचय थियो जब परिचय भयो।
म होइन।
तिमीसँग हेर्न पाऊँ। त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात, त्यो हँसाउँदै गएको घाम तिमीसँग हेर्न पाऊँ।
Excuse me. Wow. हेर। हेर यो मनिषा, मनिषा कहाँ छ? ए, सनिसाले पाला लायो। अरे प्रभु। यस, ल। ए। अनि सिधा भनेको त यहाँनिर सिधा नि। फेरि अहिले राम्रो आयो त फेरि। अनिसा निकाल।
Yes, yes. अब चाहिँ हामी खाना खाँदैछ। चिकन त कस्तो कालो देख्यो। अब खाना खाएको है हामी। हामी खाना खाँदैछ। अब चाहिँ हामी गिफ्ट यो हामी गिफ्टहरू अनबक्सिङ गर्दैछ। यहाँ पुरा सामानहरू छ नि त। यो फर्स्टमा रहेछ।
एन्ड गर्न चाहन्छु। Thank you so much त्यो गिफ्टहरू दिनुभएकोमा। साथीभाइहरू यहाँ सबै एकदम पुरा उयो भइरहेछ हो, आफ्नो आफ्नो धुनमा बसिरहेछ। अब भरे भेटौँला घरमा गएर। Bye bye, see you. एकदमै मजा आयो। अब चाहिँ ड्रेस चेन्ज गरेर अब हामी घर गएको ल। अब हामी एकैचोटि घरमा भेटौँ ल। Bye bye. Finally अब चाहिँ हामी घर गएको ल, भारी बोकेर। यहाँ हेर्नुहोस् भारी। हामी पिकनिक खेल्यौँ, मजा आयो। तिमीहरूलाई कस्तो लाग्यो साथी?
एकदम दामी।
दामी लाग्यो। यहाँ हेर न, कस्तो लाग्यो तिमीहरूलाई पिकनिक?
दामी, मजा आयो।
मजा लाग्यो। दुईजना त माथि पुगिसकेको छ बिचराहरूले, गेस्टहरूले पनि भारी बोकिरहेछ। कस्तो लाग्यो भन साथीभाइहरू? मजा आयो?
मजा आयो कि लु, अलिक छिटो हिँडौँ कि।
ल ल ल, मजा आयो। यहाँ खोइ फुटेको, फुटै फुटेको ए साङटेली चाहिँ। ल अब हामी गएको ल। यो ठाउँमा चाहिँ हामी पिकनिक खेलेको यहाँनिर हो। अब चाहिँ हामी गएको, बाई बाई। पानी पर्नु आँटेछ। Hello, good morning. त्यो हिजो चाहिँ मैले भ्लगलाई एन्ड गर्नु सकिनँ हो, त्यही कारणले आज म भ्लगलाई एन्ड गर्दैछु हो। हिजो हाम्रो पिकनिक एकदमै राम्रो भयो, मजा आयो। अन्त होप तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। अब जति सक्दो चाहिँ अलिअलि हाल्ने कोसिस गरेँ मैले होइन, हाम्रो मोमेन्ट्स, ब्युटिफुल मोमेन्ट्सहरू केटीहरूसँग मजा आयो, साथीभाइहरूसँग इन्जोय गर्दाखेरि होइन। अन्त यस्तो टाइम हामीले इन्जोय पनि लिनु गर्नुपर्छ लाइफमा होइन। दुई दिनको लाइफ हो, अन्त दुई दिनको जिन्दगानी भन्छ नि। हरेक टाइम त होइन, अब कोही कोही बेला अब वान्स अ टाइम हामीले चाहिँ इन्जोय गरिराख्नुपर्छ क्या लाइफलाई। अब बोरिङ भएर पनि बस्नु हुँदैन, अब जो जो आ भइहाल्छ त्यस्तो खालको हुनु हुँदैन होइन। कोही कोही बेला हामीले नयाँ नयाँ चिजहरू पनि गर्ने कोसिस गर्नुपर्छ होइन, जसले गर्दाखेरि लाइफमा एउटा राम्रो मिठासपन पनि आउँछ। त्यो सम्झिँदाखेरि, त्यो मोमेन्ट्सहरू सम्झिँदाखेरि आफूलाई अन्त खुसी पनि लाग्छ हो। गाडीको साउन्ड आइरहेछ बाहिरबाट, त्यसको लागि माइन्ड नगर्नु। त्यसको लागि हामी त्यही कारणले केटी केटी भएर हामीले इन्जोय गरेँ हिजो, मजा लाग्यो होइन। त्यहाँदेखि होप तपाईँहरूलाई पनि मन पऱ्यो होला हो। अन्त त्यहाँदेखि अरू बेलाको भन्दा बेग्लै खालको भ्लग छ यो, हेरिदिनु हुन्छ होला, मजा लाग्यो होला। अन्त यति नै भन्न चाहन्छु, ज्यादा त किन भन्नु नि। अन्त त्यहाँदेखि अन्त मैले हिजो ज्यादा ज्यादाहरू पनि बनाउनु सकिनँ किन मेरो फोनको ब्याट्री नै डाउन भइरहेको थियो, यहाँनिर लाइट थिएन नि त, लाइट पनि थिएन, ब्याट्री पनि डाउन भइसकेको थियो। अन्त त्यही भएर मैले बेसी त बनाउनु पाइनँ, हल्का हल्का बनाएको छु। तपाईँहरूले होप इन्जोय गरिदिनु भयो होला। अन्त यति नै भन्दै म मेरो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching my video होइन। यसरी नै माया र सपोर्ट दिइराख्नुहोस् मलाई होइन। त्यहाँदेखि तपाईँहरूको यो सानसानो मायाले गर्दाखेरि नै आज म यसरी भिडियोहरू बनाउनु आँट आइरहेछ मलाई होइन। नभए त म त्यस्तो खालको मान्छे नै होइन क्या, बाहिर गएर यस्तो भिडियोहरू बनाइबस्ने। अब बाहिर त म बेसी ओपन अप हुनु पनि सक्दिनँ, ठुल्ठुलो पब्लिक प्लेसमा त म त सक्दिनँ पनि हो ज्यादा। त्यही कारणले म हतपत बनाउँदिनँ पनि त्यस्तोमा त। तर अब सानसानो गरेर भए पनि अब सिक्दै जान्छु होइन। आउँछ होला कुनै न कुनै दिन म त्यो बाहिर पब्लिक प्लेसमा पनि गर्न सक्छु होला होइन। होप त्यो दिनहरू पनि आउँछ छिट्टै। अन्त यसरी नै माया र सपोर्ट गरिराख्नुहोस्। Thank you so much for watching my video. Please don't forget like, share, comment and subscribe गर्नु चाहिँ नबिर्सिनुहोस् होला ल। Bye bye, see you next vlog.